हेलो गाइज, नमस्ते, म समीर। आज फेरि पनि तपाईँहरूको बिचमा म्याक्सेल कम्प्युटर एन्ड सप्लाईबाट आइसकेको छु। आजको ल्यापटपमा चाहिँ विशेष गरी हामी ल्यापटप देखाउनु भन्दा पनि अहिले लेटेस्ट 2026मा जुन गल्ती 2025मा गऱ्यो, अब चाहिँ के गल्ती गर्नु हुँदैन भन्ने कुरा जानकारी गराउन हजुरको बिचमा आइसकेको छु। खासमा दाइ, ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ त? सबभन्दा पहिला जेनेरेसन नयाँ लिनुपर्छ। जेनेरेसन नयाँ भनेको कस्तो? जस्तो कि अहिले पनि मार्केटमा धेरै पसलहरूले 8 जेन, 9 जेन, 10 जेनहरू बेचिरहेछ। तर ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुरा, फोकस गर्ने कुरा चाहिँ के हो भनेपछि जेनेरेसन चाहिँ लेटेस्ट लिनु पऱ्यो। अहिलेको नयाँ जेनेरेसन 13 जेन, 14 जेन, 15 जेन, त्योभन्दा मुनि लिनुहुन्न। दाइ, जेनेरेसन कसरी थाहा हुन्छ त? हो, जसरी तपाईँको i3को लास्ट जुन हुन्छ नि, जस्तो i3 पछिको 12 लेखाएको छ भने 12 जेन भयो, 13 लेखाएको छ भने 13 भयो, 14 लेखाएको छ भने 14 जेनेरेसनको भयो। त्यसरी नै i5, i7को पनि बाहिरपट्टि अक्षर लेखाएको हुन्छ 13, 14 भनेर। हो, जति अक्षर जस्तो 8 लेखाएको छ भने त्यो 8 जेनको भयो। त्यही भएर 8 जेन अहिले किन्नु नै हुँदैन। अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि मिनिमम 12 त किन्नै पऱ्यो, तर सकेसम्म 13, 14, 15 नै किन्नु बजेट छ भने चाहिँ। प्लस दाइ, ऱ्याम यो DDR3, DDR4, DDR5 भन्छ पसलहरूले, म त धेरै नै कन्फ्युज हुन्छ दाइ, खासमा यो भनेको के हो त? हो, DDR3 पहिला आउँथ्यो, अहिले प्रायः DDR4, DDR5 आउँछ, तर लेटेस्ट चाहिँ DDR5 हो। DDR5मा 5500 मेगाहर्जको हो, त्यो पनि फोकस गर्नुपर्छ। तेस्रो नम्बरमा फोकस गर्नुपर्ने कुराहरू भनेको SSD, जेन 1, जेन 2, जेन 3, जेन 4, जेन 5सम्म छ। अब यहाँ पनि मान्छे झुकिन्छ, जेन 3 भनेको के हो, जेनेरेसन हो कि ल्यापटपको हो कि के हो? होइन, त्यो चाहिँ एसएसडीको जेनेरेसन हो। एसएसडी पनि अहिलेको लेटेस्ट जेनको लिनुपर्छ, मिनिमम जेन 5को लिनुपर्छ। जेन 5को एसएसडी लियो भने अहिलेको लेटेस्ट एसएसडी भयो त्यो तपाईँको जस्तो कि एनभिएमईको लेटेस्ट अहिलेको जेन 5 लिनुपर्छ है त गाइस। एनभिएमई पनि दुई किसिमको, एउटा आउँछ साटा, एउटा आउँछ एनभिएमई, एउटा आउँछ साटा M.2वाला। हामीले चाहिँ लिनु पऱ्यो एनभिएमई एसएसडी, त्यो पातलो चिप्सवाला एसएसडीलाई भन्छ एनभिएमई एसएसडी। कतिजनाले बुझ्नुहुन्न, त्यही भएर मैले अलिकति सर्लङ्ग पारेर भनिदिएको। अर्को कुरा के हेर्नुपर्छ भने चाहिँ एक्सपान्डेबल हो कि होइन। यो भनेको खासमा चाहिँ के हो, कतिजनाले बुझ्नुहुन्न, सोधिराख्नुहुन्छ। एक्सपान्डेबल भनेको जस्तो अहिले 512 अथवा अहिले 8 जिबी अथवा 16 जिबी छ भने त्यसलाई पछि गएर पनि एक्सपान्ड गर्न मिलोस् भनेर यहाँ धेरै पसलहरू ठगी गरेर हुन्छ, उल्टो पुल्टो तपाईँको के भन्छ इक्जाम्पलहरू दिएर। त्यही भएर कसैले के कुरा भन्छ भने उसँग बिलमा लेखाएर लिनु। यहाँ वारेन्टी केसमा पनि कतिजना झुकिराख्नुहुन्छ, जस्तो म्याक्सेलले सफ्टवेयरको लाइफ टाइम वारेन्टी दिन्छ, म्याक्सेलले सर्भिसिङ लाइफ टाइम फ्री दिन्छ, यत्तिकै हावामा दिएको हो भनेर पसलहरूले झुकाइरहेको हुन्छ। त्यस्तो होइन, म्याक्सेलले लिखित दिन्छ। त्यसै गरी तपाईँलाई पनि कुनै पसलले केही कुराको वारेन्टी दिन्छु यति उति भन्छ भने उसँग बिलमा लेखाएर लिनु होला। अर्को कुरा चाहिँ तपाईँको सकेसम्म ग्राफिक्स भएकै लिनुपर्छ। ग्राफिक्स चाहिँ हाई लेभलको भिडियो एडिटिङहरू, IT कामहरू गर्न मात्र नभएर हामीलाई पनि कहिलेकाहीँ सामान्य मान्छेहरूलाई पनि ग्राफिक्स चाहिन सक्छ। त्यही भएर सकेसम्म ग्राफिक्स भएको ल्यापटप किन्नु होला। दाइ, धेरैजनाले प्रायः जसो कम्प्युटर साइन्स पढ्ने भाइ बहिनीहरू आउनुहुन्छ, दाइ कम्प्युटर साइन्स पढ्छु, मेरो बजेट 50,000को छ, कसैले भन्छ मेरो 1 लाखको छ। तर कम्प्युटर साइन्स पढ्नेहरूलाई म के भन्छु भने चाहिँ मिनिमम 65देखि 70सम्म किन्नु होला। किन भोलि तपाईँहरू IT पढ्ने हो, अहिले फेरि 11, 12मा ल्यापटप किनेर भोलि फेरि अर्को ल्यापटप किन्न सकिँदैन। त्यही भएर एकैचोटि ल्यापटप किन्दाखेरि अलिकति राम्रै इन्भेस्ट गरेर सकेसम्म त 80-90 हजार किनेको राम्रो, 1 लाखै किनेको राम्रो। तर पनि बजेट कम छ भने 65देखि 70को किन्नै पर्छ। दाइ म सिभिल पढ्छु, के मलाई 65देखि 70ले पुग्छ त? पुग्दैन। सिभिल पढ्नेहरूलाई लुमिन चलाउनु पर्छ, ओटोक्याड, स्केचअप, 3Dहरू गर्नुपर्छ, रेन्डरिङहरू गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ तपाईँको मिनिमम 1 लाखसम्मको ल्यापटप किन्नुपर्छ। 1 लाखमा कस्तो ल्यापटप आउँछ त? आरटिएक्सको 3050 ग्राफिक्स भएको लिनै पर्छ मिनिमम। अब 4050, 4060, 5050, 5060 किन्यो भने त झन् सुनमा सुहागा भएको, झन् राम्रो भएको। तर मिनिमम तपाईँलाई 3050 भएको किन्नै पर्छ। 95देखि 1 लाखसम्म सिभिल पढ्नेहरूलाई पुग्नै पर्छ, पुग्नै नै पर्छ। किनभने त्योभन्दा मुनि ल्यापटप लियो भने भोलि दिनमा काम लाग्दैन। म्याक्सेलले चाहिँ यो होइन कि कसैको बजेट 60,000को छ तर उसको काम 1 लाखको ल्यापटपमा हुन्छ, अब अहिले ल्यापटप दिएन भने मलाई फाइदा हुँदैन भने म्याक्सेल सोध्दैन। म्याक्सेलले कस्टमर काम पनि हुनुपर्छ। धेरैजना व्यक्तिहरू यस्तो पनि आउँछ यहाँ, जस्तो ल्यापटपमा 30,000ले पनि पुग्छ, बजेट 1 लाखको हुन्छ भने उहाँलाई हामीले 30,000कै दिन्छौँ, हजारकै दिन्छौँ, उहाँलाई काम हुने ल्यापटप दिन्छौँ, उहाँको पैसा पनि सेभ गरेर दिन्छौँ। कतिजना मान्छे कस्तो आउँछ भने चाहिँ 1 लाखको ल्यापटप किन्नुपर्ने हुन्छ, तर गोजीमा दाम हुन्छ जम्मा 50,000, उहाँलाई हामी ल्यापटप दिँदैन। उहाँलाई अब हामी भनिदिन्छौँ यस्तो ल्यापटप नकिन्नुहोस्, तपाईँको काम चल्दैन, त्यो भएको पैसा पनि सकिन्छ, बरु 1 महिना कुर्नुहोस्, 2 महिना कुर्नुहोस्, पैसा अलिकति जम्मा गर्नुहोस्, अलिकति राम्रै ल्यापटप किन्नुहोस् भनेर भनेर हामी पठाउँछौँ। किनभने म्याक्सेलले आफ्नो फाइदा मात्र होइन, कस्टमर काम पनि हुनु पऱ्यो, कस्टमरले आफ्नो पैसा इन्भेस्ट गरेपछि उसलाई भ्यालु फर मनी पनि हुनु पऱ्यो। धेरै मलाई इएमआई भनेर सोध्नुहुन्छ, इएमआई चाहिँ म्याक्सेलमा पनि हुन्छ, तर इएमआईमा तपाईँलाई लास्टै महँगो पर्छ कि ल्यापटप। जस्तो 1.20 पर्ने ल्यापटप तपाईँले 1.50, 1.60 पर्न जान्छ कि। जुन पनि पसलले तपाईँले गर्ने नै एकै ठाउँबाट इएमआई हो। हो, सकेसम्म इएमआई नगरौँ, गर्नै पर्छ भने आउनु होला। हाम्रो सिटिजन ब्याङ्कबाट हामीले इएमआईको सुरुवात गरेका छौँ, त्यहाँबाट तपाईँले इएमआई पनि गर्न सक्नुहुन्छ। प्लस म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले ल्यापटप किन्दाखेरि के के उपहार दिएको छ त 2026मा चाहिँ? हो, अरूले तपाईँको गेमिङ ल्यापटपमा छुट्टै, नर्मल ल्यापटपमा छुट्टै भनेर भन्छ, तर हामी काखा पाखा गर्दैनौँ। हामीसँग 30,000देखि लिएर 6 लाखसम्मको जुनसुकै ल्यापटप किने पनि हामीले एउटै गिफ्ट दिन्छौँ। तपाईँले यो ल्यापटपको म्याक्सेल लेखेकै ब्याग, राम्रो खालको ब्याग पाउन सक्नुहुन्छ।
त्यसै गरी एउटा किबोर्ड पनि पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो इनर ब्याग पनि पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो माउस प्याड पनि पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो किबोर्ड गार्ड पनि पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो हेडफोन पनि पाउन सक्नुहुन्छ। त्यसै गरी यो तपाईँले गेमिङ माउस पनि पाउन सक्नुहुन्छ। प्लस सँगै आएको साथीले के पाउँछ त? दाइ, म त ल्यापटप लिएँ, सबै गिफ्ट पनि पाएँ, तर मेरो साथीले केही पनि पाएन भनेर गुनासो गर्दा के गर्ने होला त? सँगै आएको साथीले इयरफोन पाउँछ। साथीसँग ल्यापटप किन्न सँगै आउनुहोस्। 15 30 रुपियाँ तपाईँले बसमा भाडा तिर्नुहुन्छ होला, 50 रुपियाँको तपाईँको पेट्रोल सकिन्छ होला। तर म्याक्सले तपाईँलाई 250 होलसेलमा, रिटेल तपाईँले छुट्टै किन्नुहुन्छ भने 600 700 पर्छ, तर हामीले होलसेलमा 250 पर्ने इयरफोन तपाईँलाई फ्रीमा दिनेछौँ गाइस। जस्ट तपाईँले साथीसँगै आइदिनु भयो भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा भने र म्याक्सेललाई फलो गर्नुभएको छ भने, म्याक्सेललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ इयरफोन, फ्रीमै। केही गर्नु पर्दैन। यो पाउनलाई के गर्नु पऱ्यो त? जस्ट साथीसँग ल्यापटप किन्न म्याक्सेलमा आइदिनु पऱ्यो। त्यसै गरी अब नेक्स्ट, अहिले अब ल्यापटप पनि देखाउनु पऱ्यो, खालि गिफ्टमा देखाएर भएन। अब हामी ल्यापटप थोरै देखाउँछौँ। खासमा यो भिडियो चाहिँ ल्यापटप देखाउनु भन्दा पनि ल्यापटप किन्दाखेरि के के कुरा ध्यान दिनुपर्छ, प्लस ल्यापटप किन्दाखेरि के के कुरा गिफ्ट पाउँछ भन्ने कुरा हामी अहिले आएको थियौँ। तर पनि अहिले ल्यापटप पनि देखाइदियो भनेर म अब देखाउँ ल्यापटपतिर लाग्यो है त। अब आयो आसुसको टफ। यो आसुसको टफमा गेमिङ ल्यापटप हो। राइजन 7मा 16 जिबी ऱ्याम, 512 एसएसडीमा आरटिएक्सको 4050, 6 जिबी ग्राफिक्स। यो भनेको 1,29,000, 30,000 मार्केटमा भन्छ प्राइस बढिसक्यो भनेर, तर म्याक्सेलले अझै पनि 1,26मा तपाईँहरूलाई दिन्छ। म्याक्सेलमा प्राइस बढेको छैन गाइस, त्यही भएर तुरुन्तै आउनुहोस्, ढिलो नगरिकन। 16 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी छ, आरटिएक्सको 4050, हाई लेभलको video editing, gaming, rendering, AutoCAD, Lumion, SketchUp। तपाईँ इन्टेरियर डिजाइन हुनुहुन्छ, सिभिलको हुनुहुन्छ भने मजाले तपाईँ जान्छ। तर यति महँगो किन्नुपर्छ भने 1 लाखसम्मको बजेट छ भने पनि ल्यापटपहरू राम्रै आउँछ, तर यो किन्दा अलिकति राम्रो भयो। अब आउँछ आसुसको जेनबुक। जेनबुकको लुक्स देखाउँथ्यो होला, तर आज चाहिँ अनबक्सिङ नगरौँ, किनभने हामीसँग टाइम पनि कम छ र म एकदमै थकित पनि छु। मेरो भोइसले पनि तपाईँलाई थाहा होला होइन। हामी राति यति बिजी भएको कारणले गर्दाखेरि पनि राति हामी एउटा भिडियो बनाइदिउँ भनेर बनाइरहेको छौँ होइन। कोही पनि कस्टमर कतैबाट नठगियोस् भनेर केही कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा एउटा जानकारी दियौँ भनेर हामीले एउटा भिडियो बनाएको हौँ। त्यो भएर यसमा अनबक्सिङ हामी गर्दैनौँ, अलिक फास्ट फास्ट सकाउँछौँ। अब आउँछ आसुसको जेनबुक। आसुसको जेनबुकमा तपाईँले अल्ट्रा 7मा 16 जिबी ऱ्याम, 512 एसएसडीमा 15 जेनेरेसनको ओलेड डिस्प्लेमा लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 1,32,000मा। र यसमै राइजन 7को 8000 सिरिज 16 512मा लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 1,30,000मा। र यो जेनबुक भनेको खासमा कस्तो ल्यापटप हो? गेमिङ हो र? हो, जेनबुक भनेको गेमिङ होइन। गेमिङको यसमा जी पनि नखेल्नु होला तपाईँसँग ल्यापटप छ भने पनि, किनभने तातेर कुन दिन फेरि बोर्ड पड्केला। यो भनेको कस्तो कामको लागि हो भने जस्तो तपाईँले मेडिकल पढ्दै हुनुहुन्छ, हुन त मेडिकल पढ्नलाई 30,000को ल्यापटपले पनि पुग्छ, तर कोही पैसा भएको व्यक्ति छ, तपाईँ सिए पढ्दै हुनुहुन्छ भने सिएले पनि फेरि 30, 40, 50सम्मको ल्यापटपले पुग्छ। तर तपाईँसँग बजेट छ, 1 लाख 1.5 लाखसम्मको बजेट छ, अलिकति खतरा ल्यापटप लिनु न, मुभी हेर्दाखेरि पनि साउन्ड अलिक खतरा आओस्, डिस्प्ले क्वालिटी राम्रो होस्, बोक्दाखेरि पनि वाउ होस्, ब्याट्री ब्याकअप पनि 10 घन्टा प्लस होस् भनेर सोच्नु भएको छ भने ZenBook is good for you हो। यो तपाईँको आइटीको लागि पनि फेरि पुग्छ। दाइ, म गेम खेल्दै खेल्दिनँ, जस्ट प्रोग्रामिङ, कोडिङ, जावा, पाइथन चलाउने हो, मेरो बजेट 1.5 लाखसम्मको छ, कुन ल्यापटप ल्याइ म अल्ट्रा बुकमा जसको display, sound, build quality, battery सबै राम्रो छ भने जेनबुक तपाईँको लागि बेस्ट हुनसक्छ। म्याक्सेलमा 30,000देखि लिएर 3 लाखसम्मको सम्पूर्ण ल्यापटप पाउँछ। त्यही भएर म्याक्सेलले महँगो महँगो मात्र देखाएर नसोच्नु होला, हामीसँग सस्तो ल्यापटपहरू पनि छ। जस्तो कि ल्यापटप इक्जाम्पलमा तपाईँलाई म देखाइदिइहालेँ। यो जम्मा पर्न आउँछ 45,000 ल्यापटप, 45,000को ल्यापटप, 8 जिबी ऱ्याम, 256 जिबी एसएसडी, 45,000को। दाइ, 45,000मा के गर्न मिल्छ त? गेम खेल्न मिल्दै मिल्दैन, अटोक्याड हाई लेभलको चलाउन मिल्दै मिल्दैन, IT काम गर्नै मिल्दैन। त्यो मिल्न चाहिँ के मिल्छ त? केही नमिलेपछि मिल्छ त? तपाईँ बिबिए पढ्दै हुन्छ, नर्सिङ पढ्दै हुनुहुन्छ, मेडिकलको लागि चाहियो, एमबिबिएस, एमडी जेसुकै गरे पनि वर्ड, एक्सेल, पावर पोइन्ट एसाइनमेन्टहरू गर्नलाई, पेन्सनहरू बुझाउनलाई, सेमिनारहरू गर्नलाई मजाले पुग्छ। बजेट छ भने त 1 लाख, 1.5 लाख, 2 लाख, 80, 90 जति किने पनि भयो, तर बजेट टाइट छ, घरमा चाहिँ नयाँ ल्यापटपै किन भनेको छ, 2026को, 25को अक्टोबर नोभेम्बरतिरको नयाँ मोडलहरू दाइ छैन हामीसँग? हो, छ सस्तोमा। जम्मा कतिमा त? 45,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी जुनसुकै ब्रान्डको पनि i3 laptop किन्नुहुन्छ भने 50,000मा आउँछ। i5 किन्नुहुन्छ भने 60देखि 70को बजेटमा आउँछ। i7 किन्नुहुन्छ भने 90,000सम्मको बजेटमा आउँछ। i3 भनेको बिजनेस सिरिजको ल्यापटपहरू हो, वर्ड, एक्सेल, पावर पोइन्ट, एसाइनमेन्टहरू, पेन्सनहरू गर्नलाई। i5 भनेको कम्प्युटर साइन्सहरू पढ्नलाई, प्रोग्रामिङहरू, कोडिङहरू, जावा, पाइथनहरू गर्न चाहिँ मिल्छ, तर ग्राफिक्स चाहिँ यसमा हुँदैन। i7 पनि सामान्य कामकै लागि हो, इफ त्यसमा डेडिकेटेड गेमिङ ग्राफिक्स छैन भने। जस्तो कि अब कति कसैले के भन्छ, "दाइ, मेरो बजेट छ, i7 नै किनौँ न, किन i5 किन्ने अहिले आएर, अलिक 1 लाखसम्मकै देखाइदिनु, राम्रै देखाइदिनु हो।" त्यसको लागि चाहिँ i7 laptop पनि किन्दा भइगयो। प्लस विदेश जाने मान्छेहरूलाई विशेष उपहार छ है म्याक्सेल घरबाट। हुन त हामी विदेश नजानु भन्ने पक्षमा छौँ, जे गर्छौँ नेपालमै गर्छौँ भन्ने नारा म्याक्सेलले जहिले पनि लगाउँदै आउँछ। हाम्रो पसलमा पनि तपाईँले यस्तो हेर्न सक्नुहुन्छ, जे गर्छौँ नेपालमै गर्छौँ भनेर म्याक्सेलले जहिले पनि भन्छ। तर होइन दाइ, म विदेश जान्छु नै, मेरो परिवारको बाध्यता छ, होइन दाइ, म विदेश जानै पर्छ, मैले मेरो परिवारमा धेरै दुःख छ भनेर तपाईँहरूलाई चाहिँ एउटा हामीले इन्टरनेसनल डक, त्यो भनेको कस्तो भने चाहिँ एकछिन पक्नु है त, क्यामेराम्यान यहीँ राख्नु, फोकस गर्नु, म लिएर आइहालेँ एकैछिन है त। तपाईँलाई म देखाइदिइहालेँ। तपाईँहरूकै लागि हामीले बवाल तरिकाको यो युनिभर्सल पोर्ट, विदेश जाने मान्छेहरूले पासपोर्टमा भिजा लागेको चाहिँ हुनुपर्छ है, फेरि पासपोर्टमा भिजा लागेको चाहिँ हुनुपर्छ, फ्रीमा तपाईँले यो पाउन सक्नुहुन्छ। फ्रीमा यो इन्टरनेसनल एडाप्टर हजुरले फ्रीमा पाउन सक्नुहुन्छ। दाइ, म अहिले विदेश जान 5 महिनापछि जान्छु, ल्यापटप चाहिँ अहिले मैले किनेँ, के 5 महिनापछि मैले पासपोर्टको भिजा लगाएर तपाईँले देखायो भने के तपाईँले मलाई फ्रीमा दिनुहुन्छ त? हो, दिन्छौँ हामी। एक वर्ष पहिला पनि हामीसँग कसैले ल्यापटप किन्नु भएको छ र विदेश जान लाग्नु भएको छ भने आउनु होला, हामीले तपाईँलाई फ्रीमा एउटा युनिभर्सल पोर्ट दिन्छौँ। यत्तिकै म्याक्सेलले मान्छेले माया गर्दैन, म्याक्सेलले पनि आफ्नो कस्टमरलाई माया गरेको छ। अहिले नयाँ कस्टमरलाई मात्र होइन, पुरानो कस्टमरले पनि हामीसँग ल्यापटप लिएर जानु भएको छ। र अब 2 दिनको 10 दिन, 20 दिन, 1 महिनामा फ्लाइट छ, पासपोर्टमा भिजा स्ट्याम्प लागेको छ भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले तपाईँलाई फ्रीमा एउटा युनिभर्सल पोर्ट दिएर पठाउँछ। त्यसै गरी अब आउँछ आसुसको भिभो बुक। यो तपाईँको i5को 14 जेनमा 8 512, 14 जेन कोर 5। यसमा पनि तपाईँको प्रोग्रामिङहरू, कोडिङहरू, जाभा, पाइथन मजाले चलाउन मिल्छ। ऱ्याम पनि एक्सपान्डेबल हो, एसएसडी पनि एक्सपान्डेबल भइ नै हाल्छ, भन्नै परेन। 16 512मा 82 पर्न आयो, 8 512मा 78 पर्न आयो। आसुसको भिभो बुक, आसुसकै कोही फ्यान हुनुहुन्छ भने तपाईँहरू आएर यो ल्यापटप लिन सक्नुहुन्छ। अब आउँछ यो डेलको टच 360 ल्यापटप गाइज, टच फोल्डिङ। ल, यो चाहिँ खोलिदिउँ न यार, सबै ल्यापटप दाइले खोल्दै खोल्दैन यार। जब तपाईँ यति थाक्नु भएको छ भने भिडियो किन बनाउनुहुन्छ भनेर कतिजनाले मलाई गाली गर्नुहुन्छ होला रिसाएर, होइन? तर के कुरा हो भनेपछि अब नबनाइकन पनि बस्न सकिँदैन, बनायो भने फेरि ल्यापटप देखाएन भने कस्टमर रिसाउँछ। खासमा म ल्यापटप देखाउने मुडमा थिइनँ, तर यो टच भएर देखाइदिएँ, अलिकति भिडियोलाई युनिक बनाइदिनु भनेर देखाइदिएको। टच 360 i7को 15 जेनेरेसनमा 16 GB RAM, 1 TB एसएसडीमा जम्मा 1,28,000मा। दाइ, यो ल्यापटप चाहिँ कसको लागि हो त? हो, सिभिलले त यो ल्यापटप किन्दैन किन्नु, किनभने सिभिलले 2 लाखको यस्तो ल्यापटप किने पनि काम लाग्दैन। यो भनेको हाकिम ल्यापटप हो। तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ सिए हुनुहुन्छ, तपाईँ एमबिबिएस पढेर पास भइसक्नु भएको छ अथवा पढ्दै हुनुहुन्छ, तपाईँसँग जति पनि बजेट छ, तपाईँ नर्सिङै पढे पनि तपाईँसँग जति पनि बजेट छ भने चाहिँ यो ल्यापटप तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ जम्मा 1,26,000मा। हुन त यति धेरै महँगो ल्यापटप चाहिँदैन मेडिकल पढ्ने, सिए पढ्नेहरूलाई, तर पनि बजेट छ, अलिकति लुक्स वाउ खालको प्रिमियम क्वालिटीको लियो भन्नु छ, this one is good for you। यसमा i5 लियो भने तपाईँले 92मा पाउन सक्नुहुन्छ। i7 लियो भने जम्मा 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 कतिमा त? 1,26,000मा लियो। 1.27 थियो, मैले अझ हजार घटाइदिएँ, 1.26मा तपाईँले पाउन सक्नुहुन्छ। आइटीको लागि चाहिँ फेरि हुन्छ यो। आइटीलाई त्यति धेरै हाई लेभलको ग्राफिक्स पनि चाहिँदैन, प्रोग्रामिङहरू, कोडिङहरू यताउता गर्नलाई मजाले भ्याउँछ। तर सिभिललाई चाहिँ पटक्कै हुँदैन। सिभिल पढ्ने विद्यार्थीहरूलाई म फेरि पनि भन्दैछु, ल्यापटप किन्दाखेरि गेमिङ किन्नु होला। गेमिङ भनेको फेरि गेम खेल्न होइन, गेमिङ भनेको ग्राफिक्स भएको किन्नु होला, किनभने पछि गएर तपाईँलाई लास्टै गाह्रो हुन्छ लुमिनर चलाउनलाई। यो मेरो एक्सपिरियन्स हो, त्यही भएर यसमा चाहिँ नझुकिनु होला। अब म सिभिल पढेको चाहिँ होइन है, मेरो कस्टमरहरूले मलाई दिएको एउटा एक्सपिरियन्स हो। जस्तो कति कस्टमरले मलाई रिभ्यू दिइरहेको हुन्छ नि त, दाइ मेरो सफ्टवेयर किन चलेन, जब हामी त चेक गर्छौँ अनि हामीलाई थाहा हुन्छ रिजल्ट हो। त्यही भएर म्याक्सेलले राम्रो कुरा मात्र होइन, नराम्रो कुरा पनि हजुरहरूलाई भन्छ, कुन ल्यापटपमा के नराम्रो छ, कुन ल्यापटपमा के राम्रो छ, कुन ल्यापटप तपाईँको लागि भ्यालु फर मनी हुन्छ। त्यही भएर 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप भने पनि म्याक्सेलमा आउनु होला। आज हामी यो भिडियोलाई यहीँ समाप्त गर्छौँ, धेरै लामो भिडियो नबनाऊ। म एकदमै थकित छु, बोल्न नसकेर पनि मैले बोलिरहेको छु। प्लस आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले, आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले पाउन सक्नुहुन्छ यो गेमिङ हेडफोन। अस्तिको भिडियोको पनि गिभअवे बाँकी छ र आजको र अस्तिको दुइटै भिडियोको गिभअवे हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। आज म एकदमै थकित छु, ल्यापटप पनि देखाउन सकिएन। हामीसँग 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप पनि छ। पुरै मार्केट पहिला बुझ्नुहोस् अनि म्याक्सेलमा आउनुहोस्, म्याक्सेल तपाईँलाई बेस्ट डिल दिन्छ। पुरै मार्केट बुझ्नुहोस्, युट्युबमा भुक्ने, टिकटकमा भुक्ने, फेसबुकमा भुक्ने, इन्स्टाग्राममा भुक्ने, सबैकोमा जानुहोस्, सबैकोमा चार्नुहोस्, सबैकोमा प्राइस सोध्नुहोस्, सबैकोमा हेर्नुहोस्, लास्टमा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले तपाईँलाई बेस्ट डिल दिन्छ, दिएको पनि छ, दिइ पनि रहन्छ। All Nepal cash on delivery, life time servicing free, life time सफ्टवेयरको warranty, यति धेरै गिफ्ट, ल्यापटप किन्न आएको साथीलाई पनि उपहार कसले दिन्छ त? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स, पुतली सडक, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडिले दिन्छ। 9811770082 हाम्रो कन्ट्याक्ट नम्बर हो। लोकेसन कन्फ्युजन हामीलाई फोन गरेर आउनु होला। म्याक्सेलमा ल्यापटप किन्छु भन्नु सोच्नु भएको छ भने म्याक्सेलमा चाहिँ अवश्य आउनु होला। कतिले यहाँ तपाईँलाई म्याक्सेल नभएर पनि म्याक्सेल भनिदिँदो रहेछ, त्यही भएर म्याक्सेलको बोर्ड हेर्नु होला, नत्र हाम्रो यो भित्र पसलमा आएर प्यान नम्बर सान नम्बर सबै हेर्न सक्नुहुन्छ। म्याक्सेलमा किन्ने सोच्नु भएको छ भने म्याक्सेलमै आउनु होला। म यो अरूमा जानु होला, अर्कोमा जानु, अर्कोमा पनि हेर्नु, सबै ठाउँमा हेर्नु, बुझ्नु, जहाँ चित्त बुझ्छ, जहाँ राम्रो लाग्छ, जहाँ लाग्छ कि आफूलाई भ्यालु फर मनी ल्यापटप दिन्छ, त्यहीबाट किन्नुहोस्। ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मैले भनिसकेको छु। अझै पनि भोलि दिनमा यसो कुराहरू हजुरलाई जानकारी दिने नै छु। मैले यो भिडियोमा केही नराम्रो बोलेको छु भने मलाई सरी माफ गर्नु होला। प्लस ल्यापटप देखाइनँ भने त्यसको लागि पनि सरी। नेक्स्ट भिडियोमा अझै पनि बवाल बवाल ल्यापटपहरू आउँछ। प्लस हाम्रो भिडियो आउन ढिलो भए पनि म्याक्सेलमा आउनु होला। म्याक्सेलमा अफर सधैँ चलिरहेको हुन्छ। कस्टमरलाई हामी सधैँ माया गर्छौँ। कुनै पनि कस्टमरलाई गिफ्ट कारणले होस्, प्राइस कारणले होस् अथवा सर्भिस कारणले मन दुखेको छ भने हामी रियली सरी। कहिलेकाहीँ बिजी हुन्छौँ, व्यस्त हुन्छौँ, गिफ्ट दिन छुट्छ। कहिलेकाहीँ बिजी हुन्छौँ, व्यस्त हुन्छौँ, सर्भिस अलिक ढिला हुन्छ। कहिलेकाहीँ बिजी हुन्छौँ, व्यस्त हुन्छौँ, 1500 तलमाथि प्राइस भन्न सकिएला। कहिले घाटा पनि हुन्छ, कहिले फाइदा पनि भइरहेको हुन्छ कुनै कुनै कस्टमरले गर्दाखेरि हामीलाई। त्यही भएर कुनै पनि कस्टमरलाई यो तिनवटा कुराले मन दुखाएको छ भने हामी रियली सरी। कुनै पनि कस्टमरले के भन्छ, दाइ मलाई गिफ्ट दिनु भएन, मन दुखाउन, मन नदुखाउनु होला, आउनु होला पसलमा। साँच्चीकै तपाईँले गिफ्ट पाउनु भएको छैन हो, त्यो कुरा साँच्चीकै रहेछ र हाम्रो हातमा पर्ने कुरा रहेछ भने हामी तपाईँलाई पक्कै पनि गिफ्ट दिएर पठाउनेछौँ। ढुक्क भएर म्याक्सेलमा आउनु होला। म्याक्सेलबाट कसैको मन दुखाएको छैन, हामी रियली सरी। फेरि पनि म्याक्सेलमा आउनु होला। तपाईँलाई हामी खुसी पार्ने जिम्मा लिएका छौँ, लिन्छ पनि र लिई पनि रहन्छ है त। ल।